एकातर्फ गठबन्धनको नाममा देशलाई बर्बाद गर्ने शक्तिहरू एक ठाउँमा पोको परेका छन्। ती देशलाई बर्बाद गर्ने शक्तिहरूले आर्थिक विकास र समृद्धिको कुरालाई समाप्त पार्ने नेकपा एमाले थालेको आर्थिक विकास र समृद्धिको अभियानलाई कमजोर बनाउने काम गरिरहेका छन्, सिध्याउने काम गरिरहेका छन्। हामी एमालेहरू त्यसको विरुद्धमा खबरदारी गरिरहेका छौँ र हामीले भनिरहेका छौँ, आर्थिक विकास र समृद्धिको जो हिजो एमाले अभियान चलाएको थियो त्यसलाई भोलि हामी निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ, गन्तव्यमा पुर्याउँछौँ। यो हाम्रो सङ्कल्प हो, अठोट हो। हिजो एमाले 8 ठाउँमा, देशका 8 ठाउँमा औद्योगिक क्षेत्र निर्माण गर्ने कुरा गर्यो। 753वटा पालिकामा औद्योगिक ग्राम निर्माण गर्ने कुराको थालनी गर्यो। हिजो नेकपा एमाले कृषिमा लागेका नागरिकहरूलाई व्यवस्थित ढङ्गले उनीहरूलाई अगाडि बढाउनुपर्छ भनेर त्यो कुराको थालनी गर्यो। आज ती कुराहरू लठीभद्र बनाएको छ। एमाले नै त्यो पार्टी हो जसले एमालेको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा एकै दिनमा 396वटा अस्पताल निर्माण गर्नको लागि शिलान्यास गर्यो र योजना निर्माण गरेर कामको थालनी गर्यो। त्यो चिजलाई अहिले गठबन्धनको सरकारले त्यसलाई लठीभद्र बनाएको छ, लथालिङ्ग पारेको छ। हिजो हामीले सडक निर्माणका कुरा, उद्योग निर्माणका कुरा, कृषिसित सम्बन्धित कुरा, यी यावत कुराहरूमा हामीले कामलाई अगाडि बढाएका थियौँ। ती चिजहरूलाई अहिले रोकिएको छ। चाहे हामी उत्तर दक्षिण राजमार्गका कुरा बनाउने कुरा गरौँ, यी सबै कुरा एमाले प्रारम्भ गरेको थियो, जसलाई आज भद्रगोल बनाएर ती कामहरू लठीभद्र बनाइएको छ। हामी त्यसको हिसाब किताब गर्छौँ र भोलि ती कुराहरूको एक एक हिसाब गरेर ती कामहरूलाई अगाडि बढाउँछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एउटा मात्रै उदाहरण छ। हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा यो सामाजिक सुरक्षाको काम प्रारम्भ गरियो। सामाजिक सुरक्षा भनिरहँदा ज्येष्ठ नागरिकका कुरा मात्रै होइनन्, अपाङ्गता भएका व्यक्तिहरूको हकमा, एकल महिलाहरूको हकमा, निर्धा निमुखा जनताको हकमा वास्तवमा राज्यको तर्फबाट सहयोग गर्ने कुराको प्रारम्भ गरियो। त्यो प्रारम्भ गरिरहँदा त्यसबेला राज्यको ढिकुटी कनिका छरे जस्तो छरियो भनेर दोषारोपण पनि गरिएको थियो। तर मनमोहन अधिकारीले 100 रुपियाँ दिएर काम प्रारम्भ गर्नुभएको त्यो अभियानलाई केपी ओली प्रधानमन्त्री हुँदा 4000 हामीले वितरण गर्ने कुराको थालनी गऱ्यौँ। र हाम्रो योजना के थियो भने 4000 मात्रै होइन, महिनाको 5000को दरले यो पुर्याउनु पर्छ भन्ने कुरा हाम्रो घोषित प्रतिबद्धता थियो। त्यसकारणले म के भन्न चाहन्छु भने एमाले सामाजिक सुरक्षाका लागि, निर्धा निमुखा जनताको लागि, अपाङ्गता बेहोरिरहेका जनताको लागि यो नागरिकहरूको एउटा अधिकारको विषयको रूपमा यसलाई अगाडि बढाउनु पर्छ भनेर हामीले त्यसलाई अगाडि बढाएका थियौँ। अहिले वास्तवमा त्यो चिजलाई रोकिएको छ, त्यसलाई भद्रगोल बनाइएको छ। हामी यो सभामा म के भन्न चाहन्छु भने हामी ती रोकिएका तमाम चिजहरूलाई भोलि निरन्तरता दिनेछौँ र अगाडि बढाउनेछौँ। यो म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै अहिले हामीले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा पनि कमजोर बन्यो। हिजो एमालेको नेतृत्वमा सरकार भएको बेलामा विदेशीले अतिक्रमण गरेको भूमि फिर्ता लिनुपर्छ भनेर सम्पूर्ण देशभरिका शक्तिहरूलाई एक ठाउँमा उभ्याउने काम एमाले गर्यो। एमाले भन्यो हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा त्यसलाई त्यो अतिक्रमित भूमिलाई हामी हाम्रो नक्सामा सामेल गरेर अब कूटनीतिक पहल र प्रयत्न गरेर त्यो चिज लिनुपर्छ भनेर हामीले थालनी गऱ्यौँ। अहिलेको गठबन्धनको सरकार, त्यो गठबन्धनलाई नेतृत्व गर्ने प्रधानमन्त्री छिमेकी मुलुकमा भ्रमण गर्न जाँदा त्यसको बारेमा चुसम्म पनि बोल्दैनन्, एक शब्द बोल्दैनन्। हाम्रो अतिक्रमित भूमि फिर्ता लिनुपर्छ भन्ने कुरामा कूटनीतिक पहल र प्रयत्न पनि कुनै चिज गर्दैनन्। त्यस्तो एउटा निर्लज्ज कायर खालको भूमिका उनले खेलिरहेका छन्। हामी त्यसको निन्दा र भर्सना गर्न चाहन्छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले हामी भारतका एउटा कुनै छिमेकी मुलुकको परराष्ट्र मन्त्री आउँछन्, अहिले के कुरा गरियो भने हिजो कुनै बेला 3 करोड वितरण गर्थ्यो राजदूतावासले, त्यसपछि 5 करोड वितरण गर्ने कुरा प्रारम्भ गरियो, अहिले 20 करोड पुर्याइएको छ। त्यो हाम्रो राष्ट्रको बजेट अन्तर्गत होइन, बजेटको अङ्ग बनाएर होइन। अब कुनै पनि मुलुकको राजदूतावासले नेपालभित्र आएर पैसा वितरण गर्ने र आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाइएको छ। नेकपा एमाले त्यो सहमति, त्यो सम्झौताको विरोध गर्दछ र त्यसप्रति आफ्नो असहमति प्रकट गर्दछ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो राष्ट्रिय हितको विपरीत हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आँच पुग्ने कुरा हो। भारतको मात्रै कुरो होइन, कुनै पनि देशले यदि हाम्रो मुलुकमा सहयोग गर्छन् भने हामी स्वागत गर्छौँ, तर त्यो सहयोग भनेको हाम्रो बजेट अन्तर्गत वितरण गरिनुपर्नेमा त्यो कुनै देशको राजदूतावासले वितरण गर्ने खालका कुराहरू त्यो खेदजनक छ, त्यो मान्य हुन सक्दैन। यो कुराको सम्झौता गरेको छ भनेर हामी सुन्दैछौँ। तपाईँहरूलाई लाग्ला यो प्रतिपक्षी दलसित पनि सल्लाह भएको होला, त्यस्तो कुनै कुरा भएको छैन। यो षड्यन्त्रपूर्ण ढङ्गले प्रधानमन्त्रीले आफ्नो एउटा षड्यन्त्रका तानाबाना अन्तर्गत यो चिज गरेका छन्। यसको निन्दा र भर्सना हामी गर्न चाहन्छौँ। म यो चिज पनि बताउन चाहन्छु। त्यसकारणले नेकपा एमाले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा सधैँभरि खरो उत्रिनेछ। एमाले यो देशलाई अगाडि बढाउनको लागि हाम्रो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयलाई कमजोर नहुन दिनको लागि एमाले दृढतापूर्वक उभिन्छ। यो चिज म तपाईँहरू समक्ष भन्न चाहन्छु। यो सँगसँगै हिजो एमाले भन्यो हाम्रो सामाजिक सद्भाव खलबलिन दिनु हुँदैन। सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता कमजोर हुन्छ। यो राष्ट्रिय एकतालाई मजबुत बनाउन सामाजिक सद्भाव कायम गरिनुपर्छ। सबै जातिका जनता, सबै भाषा बोल्ने जनता, सबै धर्मका जनता, सबै भौगोलिक क्षेत्रका जनताको समान अधिकार छ, त्यसलाई सम्मान गर्नुपर्छ। कुनै जाति ठुलो, कुनै जाति सानो भनेर हेप्ने अर्घेल्याइ गर्ने कुरा गर्नु हुँदैन भन्ने हाम्रो अडान हो। अहिले त्यसलाई आँच पुर्याउने हिसाबले यो गठबन्धनको नेतृत्व गर्ने व्यक्तिहरू अहिले जातीय सद्भावलाई भड्काउनको लागि पहिचानको नाममा आगो सल्काउने काम गरिरहेका छन्, जसको हामी निन्दा र भर्सना गर्न चाहन्छौँ। कुनै जाति ठुलो, कुनै जाति सानो, कुनै जाति हेपिनु पर्ने, कसैले हेप्ने कुरा हुन सक्दैन। नेकपा एमाले त्यो पक्षमा छैन। तर पहिचानको नाममा जातीय असहिष्णुता फैलाउने कुरा गरिन्छ भने हामी त्यसको विरोध गर्छौँ। मैले यो कुरा यहाँहरूलाई किन निवेदन गर्न चाहेको भने आज नेकपा एमाले सत्तामा छैन, सरकारमा छैन। यही मौका पारेर देशमा विग्रह ल्याउने हिसाबले जे जे कुरा भइरहेका छन् ती चिजहरूको हामी निन्दा र भर्सना गर्न चाहन्छौँ र नेकपा एमाले ती गलत कुराहरूलाई सच्याउने छ भन्ने कुरा म आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो सँगसँगै हामीहरू जहाँसम्म सामाजिक सुरक्षाका विभिन्न क्षेत्रहरू छन् ती सामाजिक सुरक्षाका क्षेत्रहरूलाई हामी अगाडि बढाउँछौँ, त्यो सामाजिक सुरक्षाका क्षेत्रहरूलाई विस्तार गर्छौँ र राज्यको तर्फबाट पुरा गर्नुपर्ने ती कर्तव्यहरू पुरा गर्छौँ। यो चिज पनि म बताउन चाहन्छु। आज जम्मा 100 जनालाई यो सेतो छडी वितरण गर्ने कार्यक्रम राखिएको छ, तर यो एउटा सङ्केत हो, यो एउटा प्रारम्भ हो। हामी देशव्यापी रूपमा नै यस्ता अपाङ्गता भएका दृष्टिविहीन नागरिकहरूलाई सम्मान गर्नको लागि अरू विविध ढङ्गले यस्ता कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। अघि साथीहरूले भन्नुभयो सामाजिक क्षेत्रका कतिपय संरचनाहरू अपाङ्गता भए मैत्री छैनन्, हो ती चिजहरूलाई पनि अब हामी आमूल परिवर्तन गर्छौँ। यो चिज पनि म तपाईँहरूलाई बताउन चाहन्छु। आजको यो कार्यक्रम दृष्टिविहीन साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ सबैलाई वितरण गर्ने हाम्रो योजना छ, तर हाम्रो यहाँ कार्यव्यस्तताले हामीले जो यसको सचिवज्यूलाई एउटा सामग्रिक रूपमा वितरण गरिएको छ। म सबै दृष्टिविहीन साथीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र वास्तवमा यो दृष्टिविहीनता कमजोरी होइन, दृष्टिविहीनता समाज विकासको लागि एउटा सबल भूमिका खेल्न सक्ने योग्यतम नागरिकहरूको पङ्क्ति हो भनेर स्थापित गर्ने अभियानमा एमाले लाग्नेछ।
लौ न लौ, मलाई पनि काठमाडौँ ल्याऊ, बरु म काठमाडौँ आउँछु, मलाई भोटिङ सार्देऊ, बसाइसराई सार भन्छन्। म तर उनीहरूलाई भन्छु, तिमी जुम्लामा छौ, जुम्लामा सङ्घर्ष गर न, तिमीले सबैभन्दा ठुलो मौका त्यहीँबाट पाउँछौ। म त काठमाडौँमा छु, धेरैजनासँग प्रतिस्पर्धा गर्नुपर्छ, धेरैजनासँग लड्नुपर्छ। अपाङ्गता भएका व्यक्ति मात्र होइन, साङ्ग व्यक्तिहरूसँग पनि लड्नुपर्छ। यो भिडमा हराइन्छ, तिमी जुम्लामै गर भन्छु। रुकुमले त्यसै भन्छ, उनीहरूलाई म त्यसै भन्छु। रुकुमलाई काठमाडौँ बनाउन प्रयास गर, त्यहीँबाट आवाज उठाऊ। नेकपा एमालेका नेताजीहरू त्यहाँ पनि हुनुहुन्छ, आफ्नो भनाइ व्यक्त गर भन्छु।
मुलुकमा रहेका सबै नागरिकको अभिभावकत्व सरकारले ग्रहण गर्नुपर्छ र सरकारले जनतालाई आमा बुवाको झैँ व्यवहार गर्ने खालको परिस्थिति निर्माण गर्नुपर्छ, न कि न्याय माग्न जानेहरूका लागि, रोजगारी माग्न जानेहरूका लागि हत्या गर्ने, दमन गर्ने जुन वर्तमान गठबन्धन सरकार गरिरहेछ, यस्तो क्रियाकलाप नेकपा एमाले विगतमा गरेको थिएन, भविष्यमा पनि गर्ने थिएन। र नेकपा एमाले अपाङ्ग मैत्री पार्टी पनि हो। भोलि राष्ट्रिय सभाको निर्वाचनको मनोनयनको प्रक्रिया गइरहेको छ। काठमाडौँ जिल्लाको तर्फ, काठमाडौँ जिल्लाबाट पार्टी केन्द्रले निर्णय गरेअनुसार भोलि नेकपा माओवादीले दुवै खुट्टा काटिदिएका विवेक देवकोटा हाम्रो पार्टीको तर्फबाट राष्ट्रिय सभाको उम्मेदवार हुनुहुन्छ। यो कुरो पनि म तपाईँहरूको यो कार्यक्रममा जानकारी गराउँछु। मैले लामो अन्य कुराकानी गर्न चाहन्न। पार्टीका प्रमुख वक्ताको रूपमा आउनुभएका प्रमुख अतिथिले राजनीतिक विषयबाट अन्य विषयमा प्रवेश गर्नु राख्नु नै हुनेछ। म आजको यो कार्यक्रमलाई सहयोग गर्नुहुने मिना विष्ट सहित उहाँहरूसँग आबद्ध रहेको स्वावलम्बी संस्था र यो कार्यक्रमलाई सफल बनाउन लाग्नुहुने राष्ट्रिय अपाङ्ग सङ्गठन काठमाडौँ जिल्ला कार्य समिति र यहाँ आउनुभएका सबै तपाईँ साथीहरूलाई पार्टी जिल्लाको तर्फबाट तपाईँहरूको साथमा हामी फेरि पनि रहनेछौँ। यस्तो कार्य गर्नका लागि हामीलाई प्रेरणा मिलोस्। सधैँ नेकपा एमाले सबै जनताको मुक्तिको लागि र मुलुकको समृद्धिको लागि सधैँ क्रियाशील रहनेछ। हामी सधैँ तपाईँहरूका साथमा छौँ।
हाम्रा दृष्टिविहीन साथीहरू कयौँ ती मङ्गलहरूमा झर्दै गर्थे, ती बाटाघाटाहरू राम्रा भएनन् भन्थ्यौँ र उहाँको पालामा हामीले धेरै बाटाघाटाहरू राम्रो भएर केही हदसम्म हाम्रा दृष्टिविहीन साथीहरू राम्रोसँग हिँड्नुभएको हामीलाई अनुभूति लाग्छ। अहिले काठमाडौँ जिल्लाले सुरु गरेको यो कार्यक्रमलाई अब 77 जिल्लामा लाग्नेछ, अगाडि बढ्नेछ भन्ने मेरो अपेक्षा पनि गर्छौँ र पार्टी जिल्ला कमिटीहरूसँग हामी यसको बारेमा अनुरोध पनि गर्दै जान्छौँ। 62 जिल्लामा हाम्रो सङ्गठन सम्मेलन भएर अहिले 6वटा प्रदेशमा सम्मेलन सकिसकेपछि एउटा सुदूरपश्चिमको सम्मेलनलाई तयारीको अवस्थामा रहँदै गर्दा हामी धेरै कामहरू गरिरहेका छौँ। भर्खरै पार्टी अध्यक्ष, जिल्ला पार्टी अध्यक्षज्यूले भनिसक्नुभयो, राष्ट्रिय सभामा पनि हाम्रो उपस्थिति अब हुँदै गरिरहेको रहेछ। साथीहरू, जुन संविधानले परिकल्पना गरेको कुराहरू हुँदै गरेको रहेछ, अब हामी प्रतिनिधि सभा र प्रदेश सभामा पनि यसै गरी जानेछौँ। तपाईँहरूले हौसलाहरू दिँदै जानुहुनेछ, पार्टीका अध्यक्षज्यूहरूले पनि यस्ता कुरामा ध्यान दिनुहुनेछ। अस्ति भर्खरै पार्टी केन्द्रीय कार्यालय च्यासलमा हामीले स्थापना दिवस मनाइरहँदा कमरेड महासचिव शङ्कर पोखरेलले पनि हामीलाई धेरैको कुराहरू गर्नुभएको छ। हामी उहाँहरूसँग लाग्नेछौँ र पार्टीले अराएका कामहरूमा हामीले जिम्मेवारीका साथ हामीले वहन गर्दै जानुपर्नेछ र पार्टीले पनि यस्ता कुरामा सम्झनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्, धन्यवाद, नमस्कार।
राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भएका परिवर्तनलाई मनैदेखि उहाँले देख्नुभएको छ, हेर्नुभएको छ। त्यसको खुसीमा समर्थन र बेखुसीमा विरोध पनि गर्न सक्ने हैसियत प्राप्त गर्नुभएको छ। त्यसैले अपाङ्गता भनेको केवल नसक्ने कमजोर मान्छेको पङ्क्तिमा जुन ढङ्गले हेला गर्ने प्रचलन छ, त्यसलाई चुनौती दिएर अपाङ्गहरूले पनि राष्ट्र निर्माणको लागि, मुलुकको विकासको लागि, परिवर्तनको लागि र आफ्नो जीवनको समृद्धिको लागि पनि काम गर्न सक्छन्। यो समाजको बोझ होइन, एउटा देशभक्त अपाङ्ग भएर मुलुकको रक्षा पनि गर्न सक्छन् भन्ने कुरो यहाँले देखाइसक्नु भएको छ। त्यसैले सम्पूर्ण अपाङ्ग, विशेष त दृष्टिविहीन साथीहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको पार्टी नेकपा एमाले यो मुलुकको सबै वर्ग र तह सामुदायिक सङ्गठनहरूको साझा अभिव्यक्तिको रूपमा, साझा थलोको रूपमा आएको छ। यहाँहरूको सहयोगको लागि, यहाँहरूको समर्थनको लागि, यहाँको जीविका र दूरदृष्टिको लागि नेकपा एमाले सधैँ यहाँहरूको साथ रहनेछ।